Hello hello, good morning. सेवा सेवा रो। आज हामी झापाको गौरदह नगरपालिका कति नम्बर वार्ड हो बहिनी यो? गौरदह नगरपालिका कति हो? 10 गलडुबा होइन? फकेटे फकेटे
गाउँको नाम फकेटी हो। पहिले त 7 थियो नि त, अहिले एउटै एरिया बनाएको छ, 10 बनाएको।
हजुर, यहाँ 10। गाउँको नाम चाहिँ के हो? फकेटिप। फकेटिप स्कुलको नाम पनि रहेछ, यो पनि रहेछ। यहाँ चाहिँ अनि हामी
त गौरिया
श्रमदाताहरू, श्रम गर्ने श्रमदाताहरूको लागि यहाँ अचार बनाउनु हुँदैछ। अनि त्यहाँ पूजा नानाले चना र आलु बनाउनु हुँदैछ। यहाँ चन्द्र तावा नाना, अनि यहाँ सीता नाना भिडियो गर्नुहुँदैछ। मनमाया नाना यहाँ गर्नुहुँदैछ। सीता नाना के अरे आशा नाना। म आलु तास्नुलाई रेडी र पनि थोरै यहाँ भिडियो गरेको। भुजा, ओ चना भुजा खाने हो आज हामी यहाँ। चना भुजा टेस्टी टेस्टी। वा ओ हाम्रो पूजा नाना, पूजा नाना के सेकुवा पो तपाईँको त होटल? उहाँको होटल पनि छ है साथी हो। चुलाचुली बोर्डिङ अलिकति मासतिर पूर्वेली लोकल सेकुवा हाउस उहाँको होटल पनि छ। चुलाचुली बोर्डिङदेखि थोरै मासतिरपट्टि छ, पूर्व फर्केको। अनि उहाँको आज स्पेसल भेराइटी चना यहाँ एकदम बन्दैछ। चना चना नानाहरू चाहिँ गफ गर्दै यहाँनिर बनाउनु हुँदैछ। उहाँ चन्द्र तावा नाना हुनुहुन्छ उहाँ ल। अनि एकदम बन्दैछ यहाँनिर। अनि यता पनि यहाँ दाजुको उयो गरिदिनुपर्छ।
पैसाको कारण नहुँदाखेरि पनि अब जान सकेको छैन। सानो तिनो औषधिले खाएर बाँचिराखेको छु।
औषधि चाहिँ के के खाँदै हुनुहुन्छ?
औषधि अब ब्लड बढाउने त्यस्तै खाइरहेको छु।
कहिलेदेखि बिरामी पर्नुभयो?
बिरामी भएको त 16 महिना भइसक्यो।
16 महिना भइसक्यो।
खाना पनि त्यति खासै रुच्दैन।
यो घरविहीन भएर बस्नुभएको चाहिँ कहिलेबाट?
यो घरदेखि भएर बसेको त भयो 8-9 महिना नै भइसक्यो।
अनि तपाईँहरूलाई यहाँ स्थानीय निकाय समाजबाट कसैले चासो दिनु?
समाजबाट पनि धेरै यो सहयोग माग्दा पनि अब सहयोगको नपाउँदा धेरै टाढाको दिदीबहिनीहरू आउनुभयो, दाजुहरू आउनुभयो, सहयोग गरिदिनु भयो, धेरै धेरै खुसी लागेको छ।
अहिले यसरी एक्कासी टाढाको मान्छेहरू आएर, तपाईँलाई चिन्दै नचिनेको मान्छेहरू आएर तपाईँको घर बनाउँदै हुनुहुन्छ नि, कस्तो लागिरहेछ त तपाईँलाई?
मलाई धेरै खुसी लागेको छ र दाजुहरूलाई पनि दिदीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्छु।
आफन्तजनहरूले तपाईँहरू दुःखमा पर्दाखेरि यसो
आफन्तजनहरूले दुःखमा पर्दाखेरि कोही पनि हेर्न आएनन् र म आजसम्म 16 महिना बितिसक्यो, म बिरामी हुन कोही पनि हेर्न आएका छैनन् र आउँदैनन् पनि।
भनेपछि तपाईँलाई अहिले औषधि उपचार गर्नुको लागि आर्थिक पनि छैन, आर्थिकमा पीडित हुनुहुन्छ तपाईँ, त्यही भएर वञ्चित हुनुहुन्छ हस्पिटल जानुको लागि। हस्पिटल जानुको लागि आर्थिक भयो भने जानुहुन्छ।
हजुर, आर्थिक भवन त जानुपर्छ।
डाक्टरले चाहिँ के भन्छ त तपाईँको रोग?
डाक्टरले मलाई भन्नुहुन्छ म के अरे पुरै भरि नै यो
खै पासपोर्टै बिर्सिँदै दाजुको त।
यस्तो अब नातिखान कस्तो
रेकर्ड गरेको त्यहाँ अलिकति कैद गरिदिउँ भनेको।
अध्यक्ष, वडा सदस्यज्यूहरू, यहाँ वडाका सरकारहरू चाहिँ उपस्थित भएन।
वडामा सहयोग माग। हजुर, आज लडेको त हेर्दै हुनुहुन्छ, यही बाटो गर्नुहुन्छ, तर दाजुहरू कोही पनि हेर्न आउँदैनन्, हेरेका पनि छैनन्। त्यसरी सहयोग गरिदिने भए वडाका मान्छेहरूले पनि सहयोग गरिदिनुहुन्थ्यो होला, तर हेरेर जानुहुन्छ तर सहयोगको लागि कोही पनि।
तपाईँको नानी चाहिँ कति वर्षको भयो?
मेरो नानी अब यो सालदेखि 8 वर्ष लाग्यो,
पढ्दैछ कि छैन?
भइरहेको आज स्कुल लागेन, एकमा पढ्दैछ, एकमा
एकमा
सानो नानी।
सानो नानी भनेपछि खानापिना के छ त? बास बस्ने, ओढ्ने ओछ्याउने, खान्ते पिन्ते, रासन पानी के छ?
रासन पानी अस्ति दिदीहरूले दिएर जानुभयो, त्यही रासन पानीहरू अलिअलि
जो जसले सहयोग गरिराख्नु भएको छ ठुलो बलो नभए चोलो बल्दै।
अनि अब आफूले जन्माउनु खोज्न सकेको छैन, मम्मीले कहिले काम लाग्छ बाहिर जानु।
काम गरेको दिन चुल्हा पोल्यो, नभए बलेन। दुःख त निकै रहेछ, तपाईँ त गर्नु सक्नुहुन्न होला।
हजुर, मेरो बुवा पनि हुनुहुन्न र मेरो श्रीमान पनि खस्नु भएको 5 वर्ष भयो।
श्रीमान चाहिँ के भएर?
बिरामी नै भएर खस्नु, बिरामीको रोग पत्ता लगाउन सकिएन र खस्नुभयो। सबै काम त निकै गरेँ तर मुख भात नखस्नु रक्सी त अब धेरै
तपाईँ चाहिँ रक्सी खानुहुन्छ कि खानुहुन्न? मम्मीले? देश विदेश बस्ने सहयोगी मनहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
देश विदेशमा बस्ने सहयोगी दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यदि उहाँहरूले सहयोग गर्नुभयो भने तपाईँको चाहिँ उपचार गराउन चाहनुहुन्छ? तपाईँको नाम त के पो अरे? कति वर्षको हुनुभयो?
26 वर्ष।
घर बनाउने दिदीबहिनी दाजुभाइलाई चाहिँ तपाईँले धन्यवाद दिनुभयो।
हृदयदेखि नै धन्यवाद भन्छु।
हुन्छ, हस्।
अनि अघि त के पो पड्कायो?
होइन नि, यहाँ त अनि झन्डै गइहालेछ नि त।
म त हेर्दै बनाएँ कि हेर्दै थिएँ म त त्यहाँनिर बनाउनेहरू बसोस् न त जान्दिनँ न भागेँ। पानी दिएँ मैले।
माथि चाहिँ एउटा निर्माण गर्दै हुनुहुन्छ थाहा पाउनुभयो यो भन्ने अशक्त छ, उहाँहरूलाई मामा परेको छ भन्ने कुरा कसरी?
त्यहाँ उठ्नै पाउँदैन नि। मुलमा भइसक्यो, तपाईँको न्युजमा आइसक्यो।
श्रमदानको लागि मैले गरिरहेको थिएँ तपाईँलाई होइन। अब कतिपय कुराहरू हामीलाई आन्तरिक कुराहरू सबै थाहा हुँदैन तपाईँलाई। अनि यो चाहिँ यस्तो रहेछ, मैले पछि आएर थाहा भएको तपाईँलाई। यहाँ घर भत्किएको थियो, हावा हुन्डरीले गर्दाखेरि, हावा हुन्डरी त्यो अलिकति भत्काउँदै चर्काउँदै माटो घर तपाईँलाई होइन, अब कमजोर भइहाल्छ। त्यो भएको अवस्था लथालिङ्ग देखेँ मैले। अनि पानी चुहेको, टिनबाट पानी चुहेको, अब भित्र सबभन्दा मेन त के भने भित्र जानको लागि जुन ढोका नभएको तपाईँलाई मुसाको पल जस्तो ठाउँबाट जानुपर्ने हुँदा चाहिँ त्यो
अहिले बाँस बाँध्न बाँकी नै छ।
अनि यो चाहिँ भएन भनेर अनि मैले चाहिँ कसरी हुन्छ चाहिँ विकास सरसँग
उहाँहरूको मेन योगदान छ। यसरी जाउँ त यस्तो मान्छेलाई हामीले एउटा श्रमदानको महत्त्व भनेकै अप्ठ्यारामा परेकोलाई हेल्प गर्नु पनि हो भन्ने आशय भइसकेपछि
मात्रै गरे हो। सबैजना
भन्नुभएन, यता कार्यक्रम
भनेपछि तपाईँहरू चाहिँ यति गौरादहको
हजुर हजुर। र यहाँ चाहिँ उहाँहरूको समस्या अगाडि नै थाहा थियो मलाई, नर्मली थाहा थियो। त्यो पछि विकसित भएको कुरा थाहा पाएर चाहिँ अनि यसरी जाउँ त भन्दाखेरि हामीले त्यो गरे हो।
आज यो पुरै बनाएर जिम्मा
आज अब हामीले काम गर्दैछौँ अब होइन, हेरौँ अब कस्तो हुन्छ। आज हामीले एउटा पानीहरूलाई चाहिँ ब्लक होस् भनेर एउटा काम चाहिँ गरौँ, छेक्न सकिन्छ बाटाहरूको चाहिँ बन्दोबस्त छ, बाँसको बाटाहरू लगाइदिने, टाटी वरपर लगाइदिने र माथिबाट टिन च्यापिदिने काम चाहिँ हुन्छ होला तपाईँलाई।
बोल तपाईँ नबोलिकनै काम हुँदैन, बोल्नुपर्छ भनेपछि अलिक बोल्नु थाल्नु भएको।
क्लियर गर्ने काम गर्छौँ। जस अहिले चाहिँ तपाईँलाई पानीबाट बच्नको लागि आजको दिनमा हुन्छ तपाईँलाई।
तपाईँ एउटा युवाको नजरमा अहिले श्रमदानलाई कसरी निहाल्नु भएको?
अब यो त श्रमदान त एकदमै हाम्रो लागि महत्त्वपूर्ण कुरा हो, किनभने मैले यसो हेर्छु तपाईँलाई कतिपय कुराहरू श्रमदान भनेको ग्रुप वर्क हो तपाईँलाई होइन। अब त्यहाँनिर अब एकजना मान्छेले मात्रै गर्दा त्यो जुनैसुकै काम पनि तपाईँलाई एकदमै ढिलो हुन्छ तपाईँलाई।
म पनि सानो सानो छुट्टै मिस्त्री नै हो नि त यार।
तर श्रमदानमा ग्रुप वर्क भइसकेपछि भने त अपनत्वको भावना पनि हुन्छ र तपाईँलाई यसो हेर्दाखेरि एकजनाको ठाउँमा 10जनाले काम गर्यो भने त्यो बिल्कुलै छिटो काम हुन्छ, ऱ्यापिडली काम हुन्छ। भनेपछि श्रमदान यस्तो छ तपाईँलाई कुनै ठाउँमा आपद विपद पऱ्यो भने अन the spot गएर तपाईँलाई प्रक्रियालाई हेरेर बस्ने भन्दा त्यो त समय धेरै लाग्छ तपाईँलाई। तर अन the spot हामी मिलेर एउटा टिम वर्कबाट जाउँ त भन्दा त तपाईँलाई छिटो काम हुन्छ तपाईँलाई। त्यही भएर श्रमदानको अर्थ चाहिँ समूह मिलेर काम गर्दा छिटो काम हुन्छ।
अब तपाईँ यहाँ गौरादा साथको मान्छे, मिका सरवन दमकको, र त तपाईँले कर काप्ती गरेर जबरजस्ती अध्यक्ष त बनाइएको होइन?
त्यस्तो होइन, मलाई त आफूले नै एउटा काम गर्नुपर्छ युवाले। मैले तपाईँलाई आफू पनि म तपाईँलाई पढा लेखेको शिक्षित मान्छे होइन, तपाईँलाई त्यो भएर पनि श्रमदानलाई चाहिँ मैले एकदमै गर्वको रूपमा लिन्छु तपाईँलाई।
यसको 22 फिट छ कि
किनभने एउटा युवाहरूले आजको समयमा उच्च शिक्षा हासिल गर्दै गर्दा तपाईँलाई जुन श्रमको महत्त्व छ नि तपाईँलाई यो बुझ्नुपर्छ तपाईँलाई।
11 पत्ता जान्छ।
यो उहिलेदेखि आएको हो श्रमदान चाहिँ तपाईँलाई है। यसो हेर्दाखेरि तपाईँलाई श्रमदान भन्ने कुरा आज होइन तपाईँलाई, यो पहिलादेखिको हो। यसलाई चाहिँ अलिकति हामीले थोरै के भएर यो हट्यो यो खालको होइन, नभए भने श्रमदानको महत्त्व र फाइदा धेरै छ तपाईँलाई।
भनेपछि तपाईँ जतिको शिक्षित युवाले हर्क साम्पाङको अहिले काम गराई नेतृत्वपनलाई कसरी निहाल्नु भएको?
हजुर, होइन, म त एकदमै उहाँको त जहिले हेर्छु म तपाईँलाई होइन, उहाँको भिजनै एकदम स्ट्रङ छ, उहाँले एकदमै गरेर देखाउनु भएको जुन काम छ म त्यसबाट प्रभावित भएर जानुपर्छ भनेर चाहिँ मैले यहाँनिर बस्ने एउटा टिम बनाएको।
कोरो नगेर्ने यसो टक्कै भाँच्दै लाउने हो। त्यो एउटा सानो भाटा ल्याउँदा यो कति
ए हेर्नु जबरजस्तीबाट यता यता जबरजस्ती सेवा
सेवा राखिराखेको क्या, म त्यस्तो पोस्ट गर्दिनँ।
नगरेर के गर्नु त नि हामी? लाइभ गरिदिनु नि त, पोस्ट नगरेर।
3 बन्डल जाउँ नाप्न, 3 बन्डल छ।
के भन्न चाहनुहुन्छ उहाँहरूलाई? विशेष गरेर उहाँहरू तपाईँहरूको समस्या स्थानीय सरकारले त नगरेको काम।
आलु तासिसकेको त अघि कसले तास्नुभयो? तपाईँले तास्नुभयो? कसले तास आलु?
खोइ त्यता आएको थियो, फेरि यता आएँ म। अब गएर
गएर होइन, अघि तासिसके जस्तो छ।
गर्दैछु।
म चाहिँ कहाँ हो? हस्, धन्यवाद। हजुरको नाम? दिदी नमस्कार। नमस्कार।
हेलो, यस्तै छ है हाम्रो गलडुबातिर है। हामी चाहिँ गलडुबातिर साथी हो, हामी गलडुबातिर हाम्रो यहाँ सम्झना नाना गलडुबा है, हामी तिन गलडुबै भन्छ, फकटी गलडुबा, गलडुबादेखि भित्र पस्यौँ नि त होइन हामी फकटी बजार।
गर्नुभयो होइन, फकेटी बजार, गौरादह 7 फकेटी बजार,
के के गरिदिनु
यहाँ घाटको छेउमा पो त, घाटको छेउमा, घाट यहीँ छ घाट।
यहाँ छ घाट। ल ल ल, अब बन्द गरौँ।